जनयुद्धको क्रममा पनि हत्यारो चाहिँ सामन्ती निरङ्कुश राज्य भयो र माओवादी त्यो हत्या र आतङ्क र क्रूरताको प्रतिवादको क्रममा जन्मियो र त्यो निरन्तर अगाडि बढ्यो। सबैभन्दा मानवीय पक्ष भएको यही नै हो। र मैले पटक पटक गलत तरिकाले कहीँ साथीहरूले मानिसहरूको हत्या गरेको देखेँ भने गल्ती भयो, यसलाई सच्याउन जरुरी छ। सिधै चाहिँ लडाइँ पर्यो या त्यस्तो भयो भने पनि मानिसहरूलाई तडपाएर मार्ने तरिका चाहिँ बिल्कुल माओवादीहरूको तरिका, क्रान्तिकारीहरूको तरिका हुनै सक्दैन। त्यस्तोबाट बच्नुपर्छ भन्ने कुरा पटक पटक गरियो र त्यस्तै भयो पनि। गणतन्त्रमा योगदान गर्ने देशभरिका जुनसुकै राजनीतिक सङ्घ संस्थासँग सम्बन्धित भए पनि उनीहरूलाई सम्मान गर्ने कुरा र प्रत्येक पालिका र सम्भव भए वडादेखिकै सङ्घर्षको गाथा, सङ्घर्षमा सिरान्चोक भने जस्तै सबै पालिकाका सबै वडाका पनि आफ्नै व्यथा छन्, आफ्नै मर्म छन्, आफ्नै गाथा छन्। ती मर्म र गाथाहरू केन्द्रित गरियो भने एउटा ठुलो ऐतिहासिक सामग्री सजिलै सङ्कलित हुन सक्छ भन्ने मलाई लागेको छ। जनयुद्धको क्रममा पनि हत्यारो चाहिँ सामन्ती निरङ्कुश राज्य भयो र माओवादी त्यो हत्या र आतङ्क र क्रूरताको प्रतिवादको क्रममा जन्मियो र त्यो निरन्तर अगाडि बढ्यो। सबैभन्दा मानवीय पक्ष भएको यही नै हो। र मैले पटक पटक गलत तरिकाले कहीँ साथीहरूले मानिसहरूको हत्या गरेको देखेँ भने गल्ती भयो, यसलाई सच्याउन जरुरी छ। सिधै चाहिँ लडाइँ पर्यो या त्यस्तो भयो भने पनि मानिसहरूलाई तडपाएर मार्ने तरिका चाहिँ बिल्कुल माओवादीहरूको तरिका, क्रान्तिकारीहरूको तरिका हुनै सक्दैन। त्यस्तोबाट बच्नुपर्छ भन्ने कुरा पटक पटक गरियो र त्यस्तै भयो पनि। तर पनि युद्धमा केही कमी, केही कमजोरी भएका छन्, हुन सक्छन्, भएका कमजोरीलाई हामीले स्वीकार नै गरेका छौँ। माओवादी जनयुद्धको सही मूल्याङ्कन गर्न नसक्दा यसले स्थापित गरेका मूल्यहरू, यसले स्थापित गरेका मान्यताहरूलाई र यसले ल्याएको परिवर्तनको महत्त्वलाई हामीले स्कुल, कलेज, गाउँ, घर, टोल, सहर सबैतिर स्थापित गरेको भए आज यो अराजकता हामीले देख्न पर्दैन थियो। यो व्यथिति, भ्रष्टाचारको यो चाहिँ संस्थागत स्वरूप हामीले देख्न पर्दैन थियो। हामी पछिल्लो चरणमा सङ्ख्या र शक्तिको हिसाबले कमजोर भए पनि हामीले सुशासनको पक्षमा गर्न खोजेका कामहरू, यदि यी कामहरू हामी सिँगै समाजले र शान्ति सम्झौतामा हस्ताक्षर गर्ने, शान्ति सम्झौताका सहयात्री सबै पार्टीले यो परिवर्तनको मुख्य वाहक माओवादी भएको हुनाले माओवादीले स्थापित गरेका विचार, राजनीतिक मुद्दा, मान्यताहरू यसले महिलाहरूको निम्ति, दलितहरूको निम्ति, सबै उत्पीडित आदिवासीहरूको निम्ति या मधेसी मुस्लिमको निम्ति स्थापित गरेका मान्यता हाम्रा सबैका हुन् भन्ने जुन कुरो शान्ति सम्झौताको मूल दस्तावेजको मूल मर्म हो, त्यो कुरा मात्रै भन्न सकेको भए आज यो समाज बडो अनुशासित हुन्थ्यो, सभ्य हुन्थ्यो, यो व्यथिति र अराजकता रोक्न सकिन्थ्यो। अब हामी त भएनौँ त्यस्तो। हामी 32 सिट लिएर वरिष्ठ उपाध्यक्ष र म प्रधानमन्त्री र उपप्रधानमन्त्री भएर सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको एउटा नयाँ लडाइँ लड्ने सङ्कल्प त गऱ्यौँ, तर यो सिस्टमभित्र सङ्ख्याको तागत विवेकको तागतभन्दा डरलाग्दो हुने गर्दो रहेछ, गरिराखेकै छ। र त्यसले सबै चिज कब्जा गरेर मानवीय मूल्य, मानवीय मान्यता र सभ्यतालाई त्यसको घाँटी रेट्ने कोसिस भइराखेको छ।